म पाँच पोखरी तपाईँहरूलाई एउटा रहस्य बताउँ। पाँच पोखरी पुगिनँ म, पाँच पोखरीभन्दा माथि माथि मात्रै पुगेँ। तलबाट जान पनि कुहिरोले दिएन। बादलभन्दा माथि गयौँ हामी, बादलभन्दा माथिबाट हिमाल चाहिँ सबै देखियो, पाँच पोखरी चाहिँ छैन। तल छिर्न सकिएन पाँच पोखरीमा, अनि हामी फर्किएर आयौँ। यसपल्ट पाँच पोखरी हेर्ने मेरो धोको चाहिँ अधुरै रह्यो। फेरि आउँछु, पाँच पोखरी हेरेर छोड्छु। मेरो गहिरो सम्बन्ध बनेको छ, गहिरो माया ममता बनेको छ सिन्धुपाल्चोकसँग। साथीहरूले यहाँको विकासका लागि भन्नुभएको छ, खास गरी एउटै कुरा राख्नुभएको छ कि यो बाटो कालोपत्र हुनुपर्छ। म यहाँबाट फर्किएर गएर आजै प्रधानमन्त्रीज्यूलाई फोन गरेर कुरा गर्छु, भेट्ने समय मिलाउँछु र यहाँको यस बाटाको कालोपत्र गर्ने कुरा पनि गर्छु। यो बाटो कालोपत्रे हुन्छ। यो सरकारले गर्न मान्यो भने मान्यो, मानेन भने गयो। त्यसो भएर अलिकति केही अगाडि अथवा केही पछाडि, तर यो बाटो कालोपत्र हुन्छ। जो अध्यक्षजीले पनि भन्नुभयो, गीत गाउँदाखेरि त गीतले त कालोपत्रे सडक चाहियो, कालोपत्रे सडक चाहियो भन्छ गीतमा।